प्राकृतिक विपत्ति होस् या कुनै महामारी होस्, हरेक अप्ठ्यारो परिस्थितिमा मेचीमाहाकाली बुहारी संयुक्त आवाज अग्रसर भएर सहयोगको अभियान अगाडि बढाइरहेको छ। यसैबीच गएको 2 वर्ष यता कोरोना भाइरसको महामारी र बाढी पहिरोको प्रकोपले नेपालका थुप्रै स्थानमा ठूलो क्षति पुर्यायो। यो दुखद परिस्थितिमा मेचीमाहाकाली बुहारी संयुक्त आवाजले अत्यावश्यक राहत सामग्री लिएर पीडितको घर घरमै पुगेको छ। यसै क्रममा कोरोना भाइरसको महामारीका कारण कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 मदुवा शान्तिटोलको सुकुम्बासी बस्तीका 100 घर परिवार दैनिकी जीविकोपार्जन गर्न पनि कठिनाई भइरहेको खबर हामीलाई प्राप्त भयो। मेचीमाहाकाली बुहारी संयुक्त आवाज काठमाडौँ उपाध्यक्ष कविता श्रेष्ठ, राईजिंग 100 ग्रुपका अध्यक्ष अन्सु यादब र हाम्रो टिम नेपालका सदस्य सुजन दाहाल सहित 9 जनाको टिम यात्राका लागि काठमाडौँको नयाँ बानेश्वरबाट आवश्यक सामग्री जम्मा गरी यही असार 15 गते रातको 9 बजे यात्रा गर्यौँ। दैनिक जीविकोपार्जन गर्न पनि गाह्रो भइरहेको सूचना आएकाले अत्यावश्यक खाद्यान्न दाल, चामल, नुन, तेल, तरकारी, लत्ता कपडासँगै सुत्केरीका लागि केही नगद रकम लिएर हाम्रो टिम राति नै निस्कियौँ। असार महिना विशेष गरी वर्षाको समय भएकाले ठाउँ ठाउँमा बाढी पहिरोले सवारी आगमनमा समस्या भइरहेको थियो। हामी पनि बाटोमा झरेको पहिरोको कारण रातको 1 बजे मुगलिनबाट अगाडि बढ्न सकेनौँ। साथै हाम्रो सवारी पनि बाटो अप्ठ्यारो भएकाले बिग्रिन पुग्यो।
अब यहाँबाट के गर्ने भन्ने ल जाउँ।
हाम्रो बिग्रिएको सवारीलाई अर्को सवारीले तानेर मुगलिनबाट नारायणगढसम्म कष्टकर तरिकाले पुर्यायौँ।
अब यहाँबाट के गर्ने भन्ने ल जाउँ।
नारायणगढ पुगिसकेपछि अर्को सवारी व्यवस्था गर्नुपर्ने अवस्था आयो र सबै सामग्री अर्को सवारीमा राखी असार 16 गते दिउँसो 1 बजे पुनः कपिलवस्तुको यात्रामा अगाडि बढ्यौँ।
हामीलाई धेरै दिनपछि तपाईँहरूले काठमाडौँमा मात्रै गरिराख्नु भएको छ, यहाँ पनि ल्याइदिनु पर्यो, यस्ता यस्ता व्यक्तिहरू छ भनेपछि हामी कपिलवस्तुको लागि काठमाडौँमा हिजो नै हिँडेको थियौँ र एक्कासी हामी हिँड्दै गर्दाखेरि बाटोमा एक्कासी पहिरो आइसकेपछि हामीले आफ्नो गाडी र आफ्नो गाडीमा बसेका व्यक्तित्वहरूलाई बचाउन खोज्दाखेरि आज हाम्रो गाडीहरू पनि क्षतिमा पुगेको छ। त्यो साथसाथै आज त्यो गाडीलाई हाम्रो यहाँ देखाउँदाखेरि गाडीमा इन्जिन खोल्नुपर्ने अवस्था आइसकेको छ। त्यो भइसकेपछि हामीले अब त्यो गाडी यहीँ नारायणघाटमा छोड्नेछौँ र यहाँबाट चाहिँ हामी अन्य एउटा गाडी रिजर्भ गरेर अहिले कपिलवस्तु जाँदैछौँ। अहिलेसम्म हामीले खानाहरू पनि अहिले खाएको छैन। यहाँनिर सबै लकडाउनको कारणले तपाईँको सबै पसलहरू कर कारखानाहरू बन्द भएको कारणले हामीले चाउचाउ जस्तो हामीले ल्याएको थियौँ काठमाडौँबाट, त्यस्तै चाहिँ हामी अहिले कपिलवस्तुतिर जाँदैछौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो सामान कपिलवस्तुहरूको लागि जुन कपडा लुगाहरू छन् तिनीहरू अहिले हामी कपिलवस्तु लग्दैछौँ भने पुनः रूपमा हामीले जहाँ खाद्यान्न सामग्रीहरू चाहिँ कपिलवस्तुमा नै किनिसकेको छ, त्यहाँ प्याक मात्रै गर्न बाँकी छ र हामी लगभग हामीले 120 जनाको टार्गेट त्यहाँ गरेको छौँ र अन्य त्यस्ता फर्दर त्यहाँ यदि आइहाल्नुभयो भने त्यहाँ अझ हामी उहाँलाई सकेको हेल्प त्यहाँनिर गर्छौँ।
इन्जिन सिज 70,000 लाग्छ भने हजार लाग्ने छोडा त बरु अब यसो गरेर चाहिँ अब अस्ति नै उता अर्घाखाँची एउटा 70,000 लाग्छ भने ताकि त्यो।
नारायणगढबाट कपिलवस्तुसम्म पुग्ने क्रममा बीचबीचमा सडकमा देखिएका पहिरो छिचल्दै हाम्रो टिम रातको 9 बजे गन्तव्य स्थलमा पुग्यौँ।
अब यतैबाट स्टार्ट गरौँ, यतैदेखि स्टार्ट गरौँ, उतैबाट सुरु गरौँ।
हजुरहरूको साथमा सधैँभरि यसरी समाजसेवा
यसै गरेर हिँड्न पाइयोस् सँगसँगै।
पक्कै पनि, पक्कै पनि। धेरै धेरै धन्यवाद।
सरी, चेली फाउन्डेसन अनि हाम्रो टिम नेपालको सबैजना मिलेर चाहिँ कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गतको मधुवा भन्ने ठाउँमा चाहिँ अब एउटा राहत वितरण कार्यक्रम छ भन्ने कुरा चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष शर्मा सुब्बा म्यामबाट हामीलाई चाहिँ जानकारी भएको हो। अनि उहाँले चाहिँ भोलि बिहान आउनुहुन्छ, उहाँहरूसँग गएर उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोस् अनि जति सक्नुहुन्छ त्यति सहयोग गरेर चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुहोस् भनेर चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष शर्मा सुब्बाज्यूबाट चाहिँ हामीलाई अलिकति कार्यक्रमको बारेमा जानकारी भएको थियो।
पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ शर्मा ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म मेचीमाहाकाली बुहारी संयुक्त आवाज जिल्ला उपाध्यक्ष, काठमाडौँ जिल्ला उपाध्यक्ष। अनि आज लुम्बिनी प्रदेश कपिलवस्तुमा आएका छौँ। यहाँ चाहिँ एकदम सोच्नै नसकेको कुरा भएको छ, एकदमै धेरै खुसी छु। हामी चाहिँ कपिलवस्तु के टोल शिवनगर मधुवा शान्ति टोलमा चाहिँ हजुर हामीले त्यहाँ चाहिँ 100 घर परिवारलाई जुन राहत सामग्री लिएर आएका छौँ।
शिवराज नगरपालिकाको मधुवा टोल। हामी पनि अझसम्म त्यो ठाउँमा गएको छैन,
यो आउँदा आउँदै लगभग हामीलाई यहाँसम्म आइपुग्न 24 घन्टा लागेको छ, किनभने हामीलाई बाटोमा धेरै अप्ठ्यारो परेको थियो, गाडी बिग्रियो, त्यसपछि पहिरोले हामीलाई बाटो रोक्यो। राति लगभग 3-4 घन्टा, 4-5 घन्टा नै हामीले त्यो जङ्गलमा बिताउन पर्यो गाडीभित्र बसेर। अनि हामीलाई चाहिँ आदरणीय दिज्यू चन्द्र अर्याल दिज्यू, त्यसपछि हाम्रो सम्पूर्ण टिम अन्जु बन्जारा, त्यसपछि सम्पूर्ण मेरो हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामीलाई सम्मान गर्नुभएको छ, एकदम धेरै माया दिनुभएको छ, एकदमै खुसी छौँ हामी। अनि हाम्रो राइजिङ 100 ग्रुप, त्यसपछि हाम्रो टिम नेपाल अनि चेलीबेटी फाउन्डेसन, हामी सम्पूर्णको तर्फबाट हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ।
त्यो दिन रात परिसकेकाले अर्को दिन राहत वितरण गर्ने निर्णय गर्यौँ र स्थानीय राइजिङ 100 ग्रुपका सचिव देवेन्द्र पराजुलीको सहयोगमा स्थानीयकै घरमा बास बस्यौँ। अर्को दिन असार 17 गते बिहान राहत सामग्री ट्र्याक्टरमा लोड गरी वितरण गर्ने स्थानमा पुग्यौँ।
ल्याउ न छिटो छिटो खोइ लास्ट अन्तिम।
हामी चाहिँ अहिले
रात काटिसक्नु यसलाई काटिसक्नु। यो चाहिँ हाम्रो टिम नेपालबाट हुनुहुन्छ। अहिले को लागि तयारी भइरहेको छ, खानाको तयारी भइरहेको छ।
वडा नम्बर 3 का अध्यक्ष टेकलाल सापकोटाको संयोजनमा पीडित 100 घरलाई एकै स्थानमा बोलाइएको थियो र सहयोग सामग्री सामाजिक दूरी कायम गरेर छुट्टा छुट्टै राख्यौँ। बुझ्दै जाँदा थुप्रै परिवारको दयनीय अवस्थाले हामी भावविह्वल भयौँ।
यता यता बाबुलाई नानीलाई दिनु। के भएको हात तपाईँको? कति समय भयो? महिना पुग्नु लाग्यो है। अहिले कस्तो छ? एक्सरे गराउनु भएन है? ओहो, बजारै पुग्नुपर्छ होला फेरि। यहाँ छैन होला एक्सरे गर्ने ठाउँ।
घर परिवारलाई चाहिँ आज हामीले लिएर यहाँ आएका छौँ। यो क्रममा हामीमा धेरै सहयोगी संस्थाहरू पनि जोडिनु भएको छ।
एकछिन है, एकछिन है, बिस्तारै।
सम्पूर्ण नमस्कार। अहिले हामी चाहिँ कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको शान्ति टोलमा रहेको जानकारी दिन चाहन्छु। यहाँ हामीले अहिले राहत वितरणको लागि चाहिँ लगभग लगभग यो प्याक गरिरहेका छौँ। हामीले राखिरहेको गरिरहेका छौँ। हाम्रो टिम नेपाल बाट लाइभ गरिरहेका छौँ। हामीले राइजिङ 100 ग्रुपबाट लाइभ गरिरहेका छौँ। देखाउन चाहन्छु। राइजिङ 100 ग्रुप विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ अहिले हामीले गरिरहेका छौँ।
कहाँ छ?
यहाँ देखाउन चाहन्छु, घर यस्तो रहेको छ, सबै यहाँ चाहिँ गाह्रो परेका व्यक्तिहरू नै हुनुहुन्छ।
अझै चारवटा रहेछ नि त त्यहाँ।
त्यो होइन, त्यो होइन।
यो कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। अहिले हामी तयारी
माथि
सर्वप्रथम यो कार्यक्रम यहाँसम्म लिएर आउने टिमहरूको नाम यहाँ म भन्न चाहन्छु। राइजिङ हन्ड्रेड्स ग्रुप, मेचीमाहाकाली संयुक्त बुहारी आवाज, हेपेन ओइल कम्पनी, हाम्रो टिम नेपाल टिमहरूको यो सहयोगमा यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यस कार्यक्रमलाई हामी एकदम छोटो, बर्खाको समय भएको हुनाले छोटो गरी यस सम्पन्न गर्न चाहन्छौँ।
ल लिनुहोस् ल।
चामल लान सक्नुहुन्छ?
कल्पना सुनार भलुई,
कल्पना सुनार हिँड न, म त्यहाँ त्यसरी कहाँ हुन्छ भनेको हो, जबरजस्ती त होइन, उता राखिदिने सक्दैन यिनीहरूले त्यसरी क्या।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, के भएको? तपाईँ त काम्नु भएको छ त,
यो त कामिरहेको छ मेरो, खै थाहै छैन।
के रोग के भएको? ए यो हल्लिनेवाला चेक गरे।
चेक गराउनु भयो होइन?
नै
कति वर्ष भयो?
भयो 10-15 वर्षसम्म।
10 वर्ष 15 वर्ष भइसक्यो।
तपाईँ कति वर्ष हुनुभयो?
थाहै छैन।
थाहै छैन। 70-80 त हुनुभयो होला है यसो हेर्दाखेरि, छैन? 60-65?
होला कि।
ए अनि के अरे तपाईँहरूलाई हामीले थोरै सहयोग लिएर आएको छौँ, खुसी हुनुहुन्छ है?
ल ल ल, खुब खुसी।
कान सुन्नुहुन्न हो?
सुनिन्छ सुनिन्छ सुनिन्छ।
ए अलिक बढी। ए अनि त्यसपछि अब के भन्ने है, लुगा पनि छ तपाईँलाई, कपडा पनि ल्याइदिएको छौँ हामीले, बस्नु ल, कपडा पनि लिएर
ल ल ल,
अहिले कपडा पनि त अहिले एकछिन बस्नु, कपडा
जानु।
हजुर हजुर।
पनि छ, कपडा अहिले उहाँले दिनुहुन्छ।
है बस्नु ल, नजानु है।
ल ल ल।
हस् ल। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते। नाम इन्द्र प्रसाद।
ए यहीँ बस्नुहुन्छ है तपाईँ?
हजुर
ए अनि तपाईँ त बिरामी हुनुहुँदो रहेछ, हात भाँचेको हो?
हजुर।
कहिले भाँचेको?
यो भयो 15 दिनसम्म भयो।
15 दिन भयो।
हजुर हजुर, त्यो धानको छल्लीबाट लडेर मिल चलाउँदाखेरि खर्च लाग्यो 2-3 हजार रुपियाँ।
ए केबाट लडेर? ए कति लाग्यो खर्च? ए अनि त्यसपछि तपाईँहरूको लागि हामीले चाहिँ राहत लिएर आएका छौँ आज होइन, दाल चामल, त्यसपछि झुल छ तपाईँहरूको यहाँ, गर्मी हुँदो रहेछ एकदमै है, मच्छर आउँदो रहेछ, त्यही भनेर त्यो सुनेर हामीले तपाईँलाई झुल पनि ल्याइदिएका छौँ।
हजुर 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 हजुर
अनि कपडाहरू पनि छ, तपाईँले बस्नु है, कपडा पनि लिएर जानु है।
हजुर, हुन्छ।
अनि त्यसपछि खुसी हुनुहुन्छ है?
हजुर, खुसी।
अनि अरू कसैले राहत दिएको थियो कि थिएन तपाईँहरूलाई?
हजुर, त्यही नगरपालिकाबाट एकचोटि दिएको।
एकचोटि दिएको थियो, कति दिएको थियो?
हजुर, त्यही 30 किलो जति होला त्यस्तै।
30 किलो एक बोरा चामल दिएको रहेछ होइन?
हजुर हजुर
ए ल, त्यही त, जताबाट भए पनि पाउनु हो।
हजुर
अनि त्यसपछि हाम्रो संस्थाहरू हुनुहुन्छ, मेचीमाहाकाली बुहारी संयुक्त आवाज, राइजिङ 100 ग्रुप, अनि हाम्रो टिम नेपाल, अनि त्यसपछि मन्जुश्री, अनि त्यसपछि अर्को ह्याप्पी एन्ड वेल
हजुर
ह्याप्पन होइन।
हजुर
.कमबाट चाहिँ हामी यो संयुक्त एउटा संयोजनबाट चाहिँ हामीले तपाईँहरूको लागि राहत लिएर आएका छौँ।
हजुर, एकदम खुसी।
खुसी लागेको छ, एकदम खुसी हुनुहुन्छ नि?
त्यो त हो। मान्छे त कहाँ हराएको यस्तो रमाइलो भएर आयो। के भन्ने काइँ त।
दैनिकी ज्याला मजदुरी गरेर छाक टार्नुपर्ने बाध्यता रहेका सुकुम्बासी परिवार अहिलेको महामारीका कारण कुनै काम नहुँदा कैयौँ रात भोकै काटेको तितो अनुभव पनि सुन्यौँ।
है मलाई छोरी मान्नुहुन्छ नि होइन?
हुनुहुँदो रहेछ बा, हुनुहुँदो रहेछ, नराम्रो होस् तपाईँलाई दुःख तकलिफ कसैले केही भन्ने केही नहोस्, नराम्रो होस्। म त चाँडै मरेँ नि आनन्द। यो।
फलिफले हुनुहोला, जिउ आराम होस्, कसैको टोकसो बकसो खान नपरोस्।
राहत सामग्री वितरण गर्दा झन्डै दिउँसोको 3 बजिसकेको थियो।
ल सबैजनालाई एकवटा एउटा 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 एउटा। निस्यो हजुरलाई सबै होइन, एउटा मात्रै
मेरो नातिबाट दिनु।
दिन्छ नि। निस्यो हजुरलाई
म त माग्ने आएको।
सबैलाई एक एउटा। ल बोइजहरू खै बोइजहरूले नि पाउँछ चक्लेट।
एउटा बुढाले तल मिलेन, तल मिलेन।
तल मिल्यो
त्यहाँ सबै लाइन
यो बाबुलाई। अब कसले पाएन हात उठाउने? तिमीले पायो? गोजीमा छ?
यता यता।
ले हात उठाउने सबैलाई दिने। कति माया गरेको साथीहरूलाई, उसलाई पनि दिनु रे, उसलाई पनि दिनु रे। पाइसक्यो? तिमीले पनि पाउँछौ? पाउँछौ। आमा नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ तपाईँ कहाँदेखि आउनुभयो?
तपाईँ घरै हो?
घर यहीँ हो?
मैं झन्
नेपाली बोल्न आउँदैन? ए अनि बुझ्नु त हुन्छ नि?
बस
बुझ्नुहुन्न?
भाषा अलि अप्ठ्यारो छ।
भाषा बोल्दै बुझ्नुहुन्न?
नेपाली बुझ्नु हुँदैन?
नेपाली बुझ्नुहुन्न?
बुझ त कि नै?
नै बुझेছি।
नेपाली भाषा बुझ्नु हुँदैन?
तपाईँ उहाँकै भाषा बोलिदिनु न त।
आउँदैन नि त मलाई। एकदम सरी भन्न चाहन्छु म।
कति वर्ष हुनुभयो?
कै वर्ष बेटा?
तोरी नै जानै छ।
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो केन्द्रीय अध्यक्ष एम शर्मा सुब्बाज्यूलाई, जुन उहाँले एउटा भिजन लिएर आएर नेपालमा बाहिर बसेर पनि नेपालमा रहेका अति विपन्न फ्यामिली परिवारहरू अनि जसको आवाज छैन त्यसको लागि आवाज बन्न, जसको खुट्टा छैन त्यसको बैशाखी बन्न, जसको आँखा छैन उसको ज्योति बन्न, जसको बोली छैन उसको शक्ति दिन र जसको पहुँच छैन त्यसको लागि पहुँच बनेर अगाडि बढ्नको लागि जुन एउटा प्रोत्साहन प्रेरणा दिएर एउटा संस्थाको सिर्जना गर्नुभयो, एउटा परिकल्पना गरेर त्यो संस्थाले त्यो परिकल्पना आज बिस्तारै सानोबाट ठुलो हुँदै हामी सम्पूर्ण राज्यभरि नै घुम्न सक्ने दम भइसकेका छौँ। र हाम्रो उद्देश्य यसमा मैले स्वतः पुनः फेरि एम शर्मा सुब्बा एवं सम्पूर्ण केन्द्रीय टिमलाई धन्यवाद दिन चाहन्छु। त्यो एउटा केन्द्रीय टिमले जुन एउटा प्लान गरेर प्रत्येक जिल्लामा फेरि शाखाहरू खोल्दै गयो र त्यो शाखामध्ये हामी यो कपिलवस्तु जिल्लाको मेची महाकाली संयुक्त बुहारी आवासको यो कपिलवस्तु शाखा हो। र आज हामी नेपालमा आएको जुन एउटा कोभिडको अवस्था छ त्यो अवस्थामा हुन त हामीले सानो सहयोग गरेर के नहुने र जुन एउटा राज्यले गर्न नसकेको कुराहरू पनि हामी संस्थाहरू सबै हामी पाँचवटा संस्थाहरू मिलेर यहाँ गरिरहेका छौँ। र पनि थोरै भए पनि कतै न कतै त्यो थोरै राहतले पनि त्यो मनमा एकै क्षणिक आनन्द आउँछ कि भन्ने एउटा हेतुले, एउटा विचारले, एउटा सोचाइले हामीले एउटा सानो राहत लिएर आएका छौँ र यो राहत दिएका छौँ। यहाँ राहत भनेर अथाह सामान छैन, हामीले सुत्केरीलाई पनि छुट्टै ल्याएका छौँ, अति विपन्नलाई पनि ल्याएका छौँ, यस्तै बालबालिकालाई पनि ल्याएका छौँ र हामी लुगा लत्ता रासनहरू पनि छ, विभिन्न राहतहरू लिएर आएर दिएका छौँ। र यसमा सहयोग गर्ने सम्पूर्ण हामी पाँचवटा संस्थाहरू छौँ र ती संस्थाहरूलाई पनि हामी स्वयंले हामीले धन्यवाद दिन चाहन्छौँ। किनभने हामी यस्ता छौँ, हामी जहाँ पनि पुग्न सक्छौँ, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म हामी राहत वितरण गर्न सक्छौँ। जहाँ जसले आवाज दिन्छ, मेची महाकाली संयुक्त आवाज भनेर हामीलाई आवाज दिन्छ, त्यो ठाउँमा हामी हावा बनेर पुग्न सक्छौँ। र हामी पुग्ने क्रममा हामीले नसके अरू संस्थाहरूलाई पनि हामीले हातेमालो गरेर अँगालेर हामी अगाडि जान्छौँ। यो किनकि हाम्रो एउटा दायित्व हो। मानिस जन्मिसकेपछि उसले जीवन पाएको हुन्छ, उसले जीवन पाएर मरेर जानु के छ र? कोभिडमा आयो, लाखौँ सम्पत्ति करोडौँ सम्पत्तिले पनि मान्छे बाँच्न सक्दैन भने त्यो भएको सम्पत्ति केही त गरौँ भन्ने एउटा सोचले, एउटा विचारले मान्छेहरूलाई हामीले सहयोग गर्दै हिँड्नु हाम्रो नैतिकता हो, हाम्रो कर्तव्य हो। थोरै मैले के भन्न चाहन्छु भने राज्यलाई पनि मैले अनुरोध के गर्न चाहन्छु भने र सर्वप्रथम त अझ यसमा पनि मैले राष्ट्रपतिज्यूलाई के अनुरोध गर्न चाहन्छु अहिले यहीँबाट भने, राष्ट्रपतिज्यू तपाईँ त एउटा महिला हो, यो अवस्थामा महिला बालबालिकाहरू अति पीडामा पर्नुभएको छ, खाना नपाएर बस्नुभएको छ, सुत्केरी महिलाहरूले पोषण खानेकुराहरू खान पाउनु भएको छैन, बालबालिकाले औषधि उपचार गर्न पाउनु भएको छैन, वृद्ध आमा बुवाहरूले अक्सिजन पाउनु भएको छैन। कमसेकम तपाईँ त हाम्रो स्वाभिमान हो, हाम्रो गर्व हो, हाम्रो शान हो, किनकि तपाईँ महिला राष्ट्रपति हो। त्यसकारण यहीँबाट मैले पुनः फेरि अनुरोध के गर्न चाहन्छु भने पर अझै पनि समय छ, तपाईँ उठ्नुहोस्, तपाईँ जाग्नुहोस् र नेपालका रहेका सम्पूर्ण यी दिनदुखीमाथि दया गर्नुहोस्। त्यसपछि मात्रै हाम्रो एउटा स्वाभिमान, हाम्रो छाती के हुन्छ भने पर फक्रेर आउने छ, हाम्रो स्वाभिमान, हाम्रो शिर ठाडो हुने। मेची महाकाली संयुक्त आवाजले यहीँबाट अनुरोध गर्न चाहन्छ, अप्ठ्यारोमा परेकालाई मलम लगाउनु पर्छ, राज्यको दायित्व हो। त्यसमा सहयोग के गर्नुपर्छ हामी जनताको, हामी मेची महाकाली संस्थाको पनि आवश्यकता छ भने पर हामी हर बखत राज्यसँग हातमाले गरेर अगाडि बढ्न सक्छौँ भन्दै म सम्पूर्ण हाम्रो कपिलवस्तु टिम लगायत काठमाडौँका टिम, राइजिङ 100, राइजिङ ग्रुप, त्यसपछि हाम्रो टिम नेपाल, मञ्जुश्री फाउन्डेसन र हेल्पवेयरलाई सम्पूर्णलाई मैले धन्यवाद दिन्छु र यस्ता कामहरू फेरि फेरि पनि तपाईँहरूको साथ र सहयोग पाए हामी सबै मिलेर गर्नेछौँ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय मेची महाकाली संयुक्त।
हामी राहत सामग्री वितरण गरिसकेपछि त्यही दिन कपिलवस्तुबाट निस्कियौँ। त्यहाँका स्थानीय जनप्रतिनिधि तथा जुझारु युवाहरूको न्यानो माया हामीलाई सधैँ स्मरणीय रहनेछ। फर्कने क्रममा पनि अत्याधिक वर्षा भइरहेकोले विभिन्न ठाउँमा बाढी पहिरो आइरहेको समाचारले हाम्रो मन निकै नै डराइरहेको थियो। फर्कने क्रममा लगातार आएको वर्षाका कारण नवलपरासी पूर्वको दुम्कीबासमा रहेको डाइभर्सन पुल भत्किएको कारण रातभर बाटोमै रहनुपर्ने अवस्था आयो। झन्डै 10 घण्टापछि बाटो खुलेपछि हामी अगाडि बढ्यौँ। केही घण्टाको यात्रापछि मुगलिनमा पहिरोको कारण बाटो थुनिएको खबर आयो। दुवैतर्फ सडक बन्द भएकाले सडकमा सयौं सवारी साधन अलपत्र थिए। हामी पनि झन्डै 12 घण्टा सडकमै रहनु पर्यो। त्यसपछि सडक एकतर्फी सञ्चालनमा आएपछि त्यहाँबाट ठूलो सास फेरेर निस्कियौँ।